के तपाईँ 1000 रुपियाँ लगानी गरेर 10 देखि 15,000 रुपियाँ आइपिओबाट कमाउन चाहनुहुन्छ? यदि कमाउन चाहनुहुन्छ भने अब भोलिदेखि साल्पा विकास ब्याङ्क लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। भोलिदेखि सर्वसाधारणका लागि साल्पा विकास ब्याङ्क लिमिटेडले 14,39,179 किता आइपिओ निष्कासन गर्ने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। साल्पा विकास ब्याङ्क लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 17,23,880 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस विकास ब्याङ्कले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि अब भोलिदेखि यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 14,39,179 किता सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ, अर्थात् आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा इस्यु म्यानेजरमा भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब तपाईँले भोलिदेखि साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ भर्नको लागि तपाईँको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ तयारी अवस्थामा राखेर बस्नुपर्नेछ, अर्थात् तपाईँले चाहिँ भोलिदेखि साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने अन्तिम आवेदन भने पौष 20 गतेसम्म दिन सक्नुहुनेछ। साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा नर्मल्ली तपाईँले 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम तपाईँले 25,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा सर्वसाधारणको तर्फबाट धेरै आवेदन पर्ने भएको हुँदा तपाईँले नर्मल्ली 10 किताका लागि मात्र आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने अहिले नेपालमा डिमाट एकाउन्ट खोल्ने व्यक्तिको संख्या 72 लाख पुगिसकेको छ भने त्यसको आधारमा साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा 22 देखि 24 लाख लगानीकर्ताले सर्वसाधारणको तर्फबाट आवेदन दिने भएको हुँदा तपाईँले नर्मल्ली 10 किताका लागि मात्र साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिनुभयो भने राम्रो हुनेछ। साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ 10 किता भर्नको लागि तपाईँलाई 1005 रुपियाँ तपाईँको ब्याङ्क एकाउन्टमा आवश्यक पर्नेछ भने, किनभने सी आसपा चार्ज 5 रुपियाँ लाग्नेछ भने 100 रुपियाँ प्रति किता मूल्यका दरले तपाईँले 10 किता आइपिओ भर्नको लागि 1000 रुपियाँ लगानी लाग्नेछ। त्यसको आधारमा तपाईँको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ भने अब तपाईँले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ भोलिदेखि भर्न सक्नुहुनेछ। साल्पा विकास ब्याङ्क लिमिटेडको वित्तीय अवस्थाको कुराकानी गर्ने हो भने यस विकास ब्याङ्कको हालको इपिएस 0.9 रहेको छ भने यस विकास ब्याङ्कको हालको नेटवर्थ भने 101 रुपियाँ 20 पैसा रहेको छ। यसको आधारमा साल्पा विकास ब्याङ्क लिमिटेडको ओपनिङ रेन्ज भने 101 रुपियाँ 20 पैसादेखि 303 रुपियाँ 6 पैसासम्म ओपनिङ रेन्ज एक्सपेक्टेड गर्न सकिन्छ भने अब तपाईँले भोलिदेखि साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ भरेर तपाईँले यस कम्पनीको आइपिओ प्राप्त गर्नुभयो भने 10 देखि 15,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो साल्पा विकास ब्याङ्क लिमिटेडले भोलिदेखि सर्वसाधारणका लागि 14,39,179 किता आइपिओ निष्कासन गर्न लागेको बारे। यस कम्पनीको आइपिओमा नर्मल्ली तपाईँले कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट कति लाख लगानीकर्ताले आवेदन दिन सक्ने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र नयाँ आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने
तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।